सधैँ कुन फुल राम अमृत भनी, छानी छानी हिँड्छौ तिमी सधैँ कुन फुलो अमृत भनी, म चाहिँ सधैँ फुल्ने गर्छु तिम्रै सुवास हुने गर्दै, म चाहिँ सधैँ फुल्ने गर्छु तिम्रै सुवास हुने गर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै। फर्किएर फुलिरहेछु ओइली झर्न नदेऊ मलाई, फर्किएर फुलिरहेछु ओइली झर्न नदेऊ मलाई, बिन्ती मेरो टाढा नहौ अरू सुवास तिमीले हर्दै, बिन्ती मेरो टाढा नहौ अरू सुवास तिमीले हर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै। अन्तिम शेर, साथै लैजाऊ बिन्ती मेरो अमृत मानी यो फुललाई, साथै लैजाऊ बिन्ती मेरो अमृत मानी यो फुललाई, साँचो माया गरेको छु प्रेम रागमा अझै मर्दै, साँचो माया गरेको छु प्रेम रागमा अझै मर्दै, बगैँचामा फुल्ने गर्छु मिठो सुवास छर्दै, बगैँचामा फुल्ने गर्छु मिठो मिठो सुवास छर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै, भमरा त्यो आउने गर्छ सुवासमा लट्ठ पर्दै। धन्यवाद मित्रहरू, हजुरहरूले समय मलाई दिनुभयो र मेरो यो गजल सुनिदिनु भएकोमा भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि, धन्यवाद।
आहा, डकम सिटौलाजी हुनुहुन्थ्यो इजरायलबाट। उहाँको पनि साह्रै नै मार्मिक भावना थियो र मानिसको आँखाबाट आँसु नै रुसाउने जस्तो भावनाहरू प्रस्तुत राखेर गइसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउँदा दिनहरूमा यसरी नै उपस्थित हुनुहोला, नमस्ते नेपाललाई माया गर्दै जानुहोला भन्दै उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र डकमजीलाई बिदाई गर्दै मैले फेरि पनि स्क्रिनमा उहाँको अर्को साथीको नाम देखिरहेको छु। मित्रहरू, सर्वप्रथम तपाईँहरू कतिपय साथीहरूलाई चाहिँ मेरो परिचय पाउनु भएको छ भने मेरो परिचय पनि यस प्रकार छ। मेरो नाम छ बाबुराम सिग्देल, नवलपरासी जिल्ला, लुम्बिनी अञ्चल, नेपाल, हाल युए अबुधाबीबाट भने र आज नमस्ते नेपालमा तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ र कार्यक्रम सञ्चालन भइरहेको छ। आदरणीय मित्रहरू, अब मैले तपाईँहरूमा फेरि पनि अगाडि कार्यक्रम बढाउन जानुपर्ने भइरहेको छ र तपाईँहरूमा म फेरि पनि आफ्नो मित्रलाई बोलाउन गइरहेको छु। उहाँको नाम देखेको छु मैले हरि तामाङजी। हेलो, सुनौँ है त, उहाँ कहाँबाट हुनुहुँदो रहेछ। हेलो हरि तामाङजी, नमस्कार।
नमस्कार। प्रवासी नेपालीहरूको धेरै माझ, प्रवासी नेपालीहरूको धेरै माझ, रेडियो नमस्ते अनलाइन चौतारी साँझ, रेडियो नमस्ते अनलाइन चौतारी साँझ, रेडियो नमस्तेको उच्च रहोस् भावना, रेडियो नमस्तेको उच्च रहोस् भावना। नयाँ सालको नमस्ते परिवारलाई हार्दिक शुभकामना, हार्दिक शुभकामना। नमस्कार बाबुरामजी।
हजुर, अनि स्वागत छ तपाईँलाई हृदयदेखि नै नमस्ते नेपालमा। र मित्र, तपाईँको छोटो परिचय पाउन सकिन्छ र कहाँबाट बोल्दै हुनुहुन्छ?
हाल म साउदी अरेबियाबाट, म हरि तामाङ हो।
हजुर, अनि स्वागत छ तपाईँलाई नमस्ते नेपालमा। पक्कै पनि आशा गरेका छौँ तपाईँको आफ्नो भावनाहरू प्रस्तुत पार्न आइराख्नु भएको छ नमस्ते नेपालमा भने। मित्र, तपाईँ अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। रेडियो नमस्ते सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हरि तामाङबाट साहित्यिक अभिवादन र विभिन्न मुलुकबाट पाल्नुहुने सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामनाको एउटा मेरो रचना यहाँहरूमाझ नयाँ वर्षको र एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले म्युट गरेर साथ दिनुहुन्छ भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। नयाँ वर्षमा दुःख कष्ट सधैँ टाढा रहोस्, लक्ष्यसँगै चाहनाहरू अनगिन्ती बनिरहोस्। नयाँ वर्षमा सबैलाई सफलताको कामना, स्वदेश तथा विदेशमा नेपालीलाई मेरो शुभकामना, नेपालीलाई मेरो शुभकामना। आकाशमा उड्ने कालो बादल धेरै सधैँ हटेर जाउन्, आकाशमा उड्ने कालो बादल सधैँ हटेर जाउन्। नयाँ वर्षसँगै जीवन यात्रामा खुसियाली पाउन्। पूर्णेको जुनेली रात झैँ अन्धकारलाई चिर्ने उज्यालो आओस्। नयाँ वर्षसँगै सबैको भावनाभित्र प्रकाशको किरण छाओस्। प्रदेशमा बढुन् सधैँ हात्ते मालो गर्ने नेपाली भावना, प्रदेशमा बढुन् सधैँ हात्ते मालो गर्ने नेपाली भावना। नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। फलोस् फुलोस् सधैँ उच्च रहोस् नेपालीको चाहना, फलोस् फुलोस् सधैँ उच्च रहोस् नेपालीको चाहना। नयाँ वर्ष उत्तरोत्तर प्रगतिको सबैलाई मेरो शुभकामना, मेरो शुभकामना। हामी सबैको उच्च विचार सधैँ अगाडि बढुन्, हामी सबैको उच्च विचार सधैँ अगाडि बढुन्, नेपालीहरूको हरेक पाइलाले शिखर चुम्न पुगुन्। परदेशी जीवनमा सधैँ उच्च रहोस् सबैको भावना, परदेशी जीवनमा सधैँ उच्च रहोस् सबैको भावना। सबै नेपालीलाई नयाँ वर्षको शुभकामना, सबै नेपालीलाई नयाँ वर्षको शुभकामना। यहाँहरूलाई अग्रिम शुभकामनाको साथ यहाँहरूमा एउटा छोटो गजल पनि प्रस्तुत गर्न गइरहेछु। आफूले उनको त्यो ओठभरि साह्रै लाली रहेछ, उनको त्यो ओठभरि साह्रै लाली रहेछ, नजिकबाट हेरे उनलाई साह्रै काली रहेछ, नजिकबाट हेरे उनलाई साह्रै काली रहेछ। उनको त्यो बोली वचन अति मिठो थियो, उनको त्यो बोली वचन अति मिठो थियो, रूप रङ्ग सँगै एउटा सुन्दर डाली रहेछ, नजिकबाट हेरे उनलाई साह्रै काली रहेछ, उनको त्यो ओठभरि साह्रै लाली रहेछ। जिन्दगीमा उनलाई पाउने ठुलो आशा थियो, जिन्दगीमा उनलाई पाउने ठुलो आशा थियो, मेरो लागि उनको हृदय धेरै जाली रहेछ, नजिकबाट हेरे उनलाई धेरै काली रहेछ, उनको त्यो ओठभरि साह्रै लाली रहेछ। मलाई समयले धेरै टाढा लाँदै थियो, मलाई समयले धेरै टाढा लाँदै थियो, चोखो माया उनको लागि, चोखो माया उनको लागि धेरै गाली रहेछ, नजिकबाट हेरे उनलाई साह्रै गाली रहेछ, उनको त्यो ओठभरि साह्रै लाली रहेछ। अन्तिम शेर यहाँहरूमाझ। जिन्दगीले सुन्दर संसार खोज्दै थियो, जिन्दगीले सुन्दर संसार खोज्दै थियो, त्यो हृदयमा मेरो माया धेरै खाली रहेछ, नजिकबाट हेरे उनलाई साह्रै काली रहेछ, उनको त्यो ओठभरि साह्रै लाली रहेछ। धन्यवाद यहाँहरूमा आज गजलको साथसाथै शुभकामना, अग्रिम शुभकामना 2071 सालको भावना पनि यहाँहरूमा आज प्रस्तुत गर्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
हजुर, हरि तामाङजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र 2071 सालको अग्रिम शुभकामना यहाँले आफ्नो भावना मार्फत व्यक्त गर्नुभयो, यहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु। र अर्को सानो भावना पनि प्रस्तुत गर्नुभएको थियो यहाँले र यस्तै मिठा मिठा भावनाहरू कोरेर नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा फेरि पनि आउनुहोला भन्दै यहाँलाई फेरि पनि धन्यवाद दिँदै मैले अहिले सानो जानकारी गराउन चाहन्छु। हामी छौँ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन कार्यक्रममा भने अहिले सञ्चालिका गरिरहेको छु म निर्मला दङ्गाल र इजरायलबाट भने बाबुराम सिग्देलजी हुनुहुन्छ युएई दुबईबाट। भन्दै रेडियो नेपाल www.radionamastenepal.com लगन गरेर पनि यहाँहरूले लाइभ सुन्न सक्नुहुनेछ र मित्रहरूलाई अलिकति मनोरञ्जन गराउनपट्टि लाग्दैछु। मैले एउटा सानो गीत बजाउन गइरहेको छु। मित्रहरू फेरि पनि यहाँ सामु उपस्थित हुने नै छु। अहिलेको लागि सुन्नुहोला सानो एउटा मिठो गीत।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, बिर्सिएर चल्यो बजारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर सिँगारमा गाजल लगाइन छेउ। राम्रो फुल त फुल्नै हुन्न, फुल्नै हुन्न, राम्रो फुल त फुल्नै हुन्न, फुल्नै हुन्न। दा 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 प सा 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 रे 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 सा ग रे सा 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 सा। राम्रो फुल त फुल्नै हुन्न, आँखा लाग्छ दुनियाँको, कालो टिका निधारमा, कालो टिका निधारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर सिँगारमा गाजल लगाइन छेउ, तेरिका तारमा, तेरिका तारमा गाजल लगाइन छेउ, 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 गाजल लगाइन छेउ।
हजुर, यो मिठो गीतपछि पुनः पनि स्वागत गर्न चाहन्छु मित्रहरूलाई रेडियो नमस्ते नेपालमा। र सम्पूर्ण साथीहरूले निकै मिठा मिठा आफ्ना भावनाहरू कोरेर ल्याउनु भएको छ र प्रस्तुति दिनुभएको छ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहभागी साथीहरूलाई। र कुनै साथीहरू नेटको समस्याले गर्दाखेरि आउनु भएको पनि आफ्नो प्रस्तुति राख्न पाउनु भएको छैन। फेरि पनि हजुरहरू जोइन हुनुभयो भने अवश्य पनि म हजुरहरूलाई स्वागत गर्ने नै छु। भन्दै फेरि मैले अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु। आउनुहुन्छ सिर्जना थापाजी। हेलो सिर्जनाजी, नमस्कार।
हजुर नमस्कार,
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद।
हजुर, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर हाल इजरायलको फर्सबाबाट मेरो नेपाल घर।
हजुर हजुर
हजुर मेरो नेपाल घर उर्लाबारी मोरङ।
हजुर, धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर पनि निकै राम्रो प्रस्तुतिहरू लिएर नमस्ते नेपालमा आउनुहुन्छ, सहभागी हुनुहुन्छ, नमस्ते नेपाललाई माया गर्नुहुन्छ। यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र आजको बिहिबारको बसाइमा आफ्नो रचना, गीत, कविता, गजल के लिएर आउनुभएको छ राख्न सक्नुहुनेछ सिर्जनाजी। अबको आवाज रहनेछ रेडियो नमस्ते नेपालमा सिर्जनाजीको।
यहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम रेडियो नमस्ते परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय दिनुभएकोमा। साथै रेडियो नमस्ते नेपालमा उपस्थित रहनुहुने सम्पूर्ण मित्रहरूमा रात्रिकालीन नमस्कार। एउटा छोटो कविता छ, यहाँहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। पैसामा दाज्यौ माया रोज्न सकिन, पैसामा दाज्यौ माया रोज्न सकिन, तिम्रो खुसी गर इच्छा रोक्न सक्दिन म, तिम्रो खुसी गर इच्छा रोक्न सक्दिन म। बाटो नदेखेको यात्रु झैँ भएकी छु म, बाटो नदेखेको यात्रु झैँ भएकी छु म। मनका बह कति थिए भन्न सक्दिन म, मनका बह कति थिए भन्न सक्दिन म।
गरिबको मन छ धन छैन, धनीको धन छ मन छैन। गरिबको मन छ धन छैन, धनीको धन छ मन छैन। जे भए नि चलेकै छ त्यो आगोमा होमिन सक्दिन म। जे भए नि चलेकै छ त्यो आगोमा होमिन सक्दिन म। माफ दिने छैन कोही, नजानेर गल्ती भयो होला। माफ दिने कोही छैन, नजानेर गल्ती भयो होला। आफू निर्दोष बनी अरूलाई दोष्न सक्दिन म। आफू निर्दोष बनी अरूलाई दोष्न सक्दिन म। माया कस्तो खेल, कहिले हाँसो कहिले आँसुमा। माया कस्तो खेल, कहिले आँसु कहिले हाँस, कहिले हाँसो कहिले आँसुमा। सकेकी छु जीवनदेखि अरूलाई दोष्न सक्दिन म। हारिसकेकी छु जीवनमा अरूलाई दोष्न सक्दिन म। अरूलाई दोष्न सक्दिन म। हस्त धन्यवाद। माइक म्युट गरेर सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै शुभरात्रि यहाँहरूबाट ओझेलिन चाहन्छु। शुभरात्रि बाबा।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सिर्जनाजी, निकै मिठो भावना थियो यहाँको र नमस्ते नेपालमा फेरि पनि यसै गरी हजुरका मिठा मिठा प्रस्तुतिहरू लिएर अवश्य पनि आउनुहुनेछ भन्ने आशा पनि राख्दछु। र अघि मैले एकजना मित्रलाई आवाज दिएको थिएँ, उहाँको इन्टरनेटको समस्याले बोल्न सक्नुभएको थिएन र मैले अहिले उहाँलाई स्क्रिनमा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु एकपटक। सानुजी नमस्कार। हेलो सानुजी।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरी पनि भन्न चाहन्छु, मेरो कामको बावजुद मैले अघि आवाज दिन सकिनँ, त्यसको लागि सरी भन्छु।
हजुर धन्यवाद सानुजी। यस्तै छ, हामी आफ्नो कामको बावजुद पनि अनलाइन कार्यक्रममा समावेश हुने गरेका छौँ र आफ्नो कामलाई त पहिलो प्राथमिकता दिनु नै पर्ने हुन्छ। यहाँ कतैबाट माइक म्युट भएको छैन मित्र, प्लिज माइक चेक गरिदिनु होला। धन्यवाद। र यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु सानुजी। अब आजको बिहिबारको बसाइमा उपस्थित हुनुभएको छ, पक्का पनि हजुरले पनि आफ्नो भावना कोरेर लिएर आइसक्नु भएको छ। अबको आवाज रहनेछ सानु खतिवडाजीको रेडियो नमस्ते नेपालमा।
बिसन्चो छ एकातर्फी चोट पिरतीको, बिसन्चो छ एकातर्फी चोट पिरतीको, नझाङ्गियो न त सुक्यो बोट पिरतीको। मेरो चित्कार सुन भनी गुहार कसलाई गरौँ, मेरो चित्कार सुन भनी गुहार कसलाई गरौँ, नदेख्ने छन् दुनियाँले खोट पिरतीको, नदेख्ने छन् दुनियाँले खोट पिरतीको। हजुर दर्शन नमस्कार अनि शुभ सन्ध्या भन्न चाहन्छु। स्वीकार्नुहोस् यो सानोको तर्फबाट नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको साहित्यिक विधामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई साहित्यिक दर्शन नमस्कार गर्न चाहन्छु र सञ्चालक सञ्चालिका द्वय मित्रलाई पनि नमस्कार गर्दै मैले मेरो गजल नारी भन्ने शीर्षकमा राखेको छु। साथीहरू, यो गजल अन्तर्गत मेरो टपिक्स मिल्छ या मिल्दैन त्यो त हजुरहरूले औँल्याइदिनुहुनेछ भन्दै म यसरी सुरु हुन्छन् मेरा गजलका शेरहरू। शिशु बालक युवती बन्दै पुग्नुपर्ने पराई घरमा, शिशु बालक युवती बन्दै पुग्नुपर्ने पराई घरमा, परिवारमा खुसी छर्दै पुग्छिन् नारी आमा बन्न। पुरुषको चली खेल नारीको त के नै छ र, पुरुषको नारीको त के नै छ र, दुःख पीर लुकाएर मुस्काउँछिन् त्यही नि धन्न, शिशु बालक युवती बन्दै पुग्नुपर्ने पराई घरमा। देश चलाउने आँट हिम्मत नाना थरी सिपतिनको, देश चलाउने आँट हिम्मत नाना थरी सिपतिनको, नारी मेघाश्रमको इज्जत होइन थाल्छ समाज खेदो खन्न, नारी मेघाश्रमको इज्जत होइन थाल्छ समाज खेदो खन्न। विश्वको मानचित्रमा हेर केमा छ र कमी नारी, विश्वको मानचित्रमा हेर केमा छ र कमी नारी, आफ्नो स्वाभिमान गुमाउनु परे, आफ्नो स्वाभिमान जोगाउनु परे अघि सर्छन् मर्न, आफ्नो स्वाभिमान जोगाउन परे अघि सर्छन् मर्न, परिवारमा खुसी सर्दै पुग्छिन् नारी आमा बन्न। मौका परे थाल्छ समाज नारी अस्मितामा खोट लाउन, मौका परे थाल्छ समाज नारी अस्मितामा खोट लाउन, हौसला दे बढ्थे अघि थाले हुन्थ्यो सम्मान गर्न, हौसला दे बढ्थे अघि थाले हुन्थ्यो सम्मान गर्न, शिशु बालक युवती बन्दै पुग्नुपर्ने पराई घरमा, परिवारमा खुसी सर्दै पुग्छिन् नारी आमा बन्न, परिवारमा खुसी सर्दै पुग्छिन् नारी आमा बन्न। हजुर धन्यवाद। सम्पूर्ण साथीहरूलाई माइक्रोफोन म्युट गरेर साथ दिनुभयो, सुनेर साथ दिनुभएको छ भन्दै सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि, बाई।
धेरै धन्यवाद। सानो खतिवडाजी हुनुहुन्थ्यो इजरायलबाट, उहाँले पनि आफ्नो मनमा लुकेका भावनाहरू प्रस्तुत पार्दै हामी समक्ष बिदा मागेर गइसक्नु भएको छ भने फेरि पनि हामी अगाडि बढ्न गइरहेका छौँ र रेडियो नमस्ते नेपाल सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै र यहाँ हुनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि मैले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मैले उहाँ स्क्रिनमा नाम देखिरहेको छु कल्पना सुवेदीजी, उहाँ कहाँबाट हुनुहुँदो रहेछ हामीले जान्न चाहन्छौँ है त। हेलो कल्पना सुवेदीजी, नमस्कार।
हजुर नमस्कार।
नमस्कार कल्पनाजी, अनि स्वागत छ तपाईँलाई नमस्ते नेपालमा। मित्र, तपाईँको सानो परिचय पाउन सकिन्छ होला मित्र, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
हस् त, धन्यवाद हजुर। हजुर, म हाल इजरायलको तेल अभिभबाट हो। मेरो नाम कल्पना ढुङ्गाना, नेपाल घर झापा दमक हो।
हजुर धन्यवाद त्यस सानो परिचयको लागि र हामीलाई आशा छ तपाईँ पक्कै पनि आज आफ्नो मनमा भएका भावनाहरू गुम्स्याएर एउटा प्रस्तुत पार्न नमस्ते नेपालमा आइसक्नु भएको छ र तपाईँलाई हामीले फेरि पनि अगाडि बढ्ने मौका दिन्छौँ। कल्पनाजी अगाडि बढ्नुहोला, धन्यवाद।
हस् त, धन्यवाद। बडो अजीब छन् यी जिन्दगीका बाटाहरू, अपरिचित मोडहरूमा कोही साथी बनेका हुन्छन्। मिलनको खुसी दिउन् या नदिउन्, बिछोडमा पीडा दिएरै जान्छन्। हस् त, धन्यवाद। अब मेरो एउटा गजल, एउटा रचना र एउटा कविता भनेर लिएर आएको छु र यहाँहरूको सामु प्रस्तुत गर्छु म। पीडामा हाँस्न सक्ने तागत यही हो मेरो कथा, दुःखमा बाँच्न सक्ने हिम्मत यही हो मेरो कथा। पीडामा हाँस्न सक्ने तागत मेरो कथा, दुःखमा बाँच्न सक्ने हिम्मत यही हो मेरो कथा। इजरायलमा मैले अवरत पसिना बगाउँदा हुने 1 लाख बचत यही हो मेरो कथा। नराम्रो बोली नहोला, झुटो पनि बोली नहोला कसैसँग, हजुरहरूको माझमा इज्जत यही हो मेरो कथा। पसिनाको आर्जन कमाएको दुई छाका रोटी, कठिनले छाक टार्छु हैसियत यही हो मेरो कथा। आफ्नो आफन्त सबै आफ्ना आफन्तै थिए, पराए आफ्नो बनाए, मित्रताको लागि गरिएको मेहनत यही हो मेरो कथा। म यही सम्झेर मेरो देश छातीमा राखेर हिँडेको छु, संसार यही हो मेरो बाँच्ने आधार, यही हो मेरो कथा। हस् त, मेरो एउटा कविता यो थियो भने एउटा रचना हजुरहरूको सामु प्रस्तुत गर्दछु।
हजुर धेरै धेरै धन्यवाद। कल्पना ढुङ्गानाजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ र उहाँलाई फेरि पनि नमस्ते नेपाललाई।
हजुर, यहाँ एउटा सरी भन्न चाहन्छु र हजुरहरूको सामु एउटा सानो रचना राख्न चाहन्छु, टाइम मिल्छ भने प्रस्तुत गर्नलाई।
हजुर धन्यवाद कल्पनाजी, अगाडि बढ्नुहोला।
मजदुर गर्छु, कडा मेहनत गर्छु, थोपा थोपा सँगाली आँसु बचत गर्छु। संसारको खुसी दिन्छु तिमीलाई, माया त हर पल हर बखत गर्छु। मरिलानो जीवनमा के छ र प्रिय, तिम्रै चाहको सधैँ इज्जत गर्छु। दुई ज्यानको दूरी टाढा भए यादहरू बनी आवत जावत गर्छु। तिम्रो लागि जिउँछु मर्छु कसम भो, दुःख र पीडामा हर पल मद्दत गर्छु। आज बिरानो बिरानो यो सहरमा छु, हाँसो र हाँसो बीचको गगरमा छु। पुरा हुन्छन् हुँदैनन् मेरा सपना, चर्किएको भाग्य जोड्न तर्खरमा छु। घर नै घरको जङ्गल यो सहर, घर नै घरको यो जङ्गल यो सहर, हराउँछु कि कतै यही भित्रको डरमा छु। आफन्तहरू टाढिएका छन् मेरा, एउटै ईश्वर उसकै भरमा परेको छु। हस् त, धन्यवाद। सम्पूर्ण मित्रहरूले माइक म्युट गरी सुनिदिनु भएकोमा धेरै आभार प्रकट गर्दै हजुरहरू सामु ओझेल हुन चाहन्छु। Bye bye, good night.
धेरै धेरै धन्यवाद। कल्पनाजी हुनुहुन्थ्यो, उहाँले पनि फेरि आफ्नो मनमा भएका भावनाहरू कुम्स्याएको भावना मनमा फुकाएर यहाँ जानुभएको छ र हामी यही नमस्ते नेपालमा निरन्तरता लागिरहेका छौँ र फेरि पनि मैले उहाँ नाम देखिरहेको छु, उहाँको नाम आइरहेको छ सविता अधिकारीजी, तर मैले उहाँलाई स्क्रिनमा देख्न सकेको छैन र मैले अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल्सिनाजी। उहाँ कहाँबाट हुनुहुँदैछ त? हेलो सङ्गीताजी, नमस्कार।
हेलो, नमस्ते बाबुरामजी।
नमस्ते अनि स्वागत छ सङ्गीताजी तपाईँलाई नमस्ते नेपालमा।
धेरै धेरै धन्यवाद बाबुरामजी।
हजुर, स्वागत छ र हामीलाई आशा पनि छ तपाईँलाई पक्कै पनि थाहा छ नमस्ते नेपालको आजको विशेष कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू र तपाईँ पक्कै पनि आफ्नो मनमा भएका भावनाहरू लिएर आइसक्नु भएको छ र मित्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद बाबुरामजी र साथमा द्वया मित्र निर्मला दङ्गालजी, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद मलाई समय उपलब्ध गराइदिनु भएकोमा र नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा साहित्य सलाम, नमस्कार अनि स्वागत पनि सम्पूर्ण साथीहरूलाई र नमस्ते नेपालमा रहेर हामीलाई यति टाइम मिलाउने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आफू नै दुई चार शब्दहरू हजुरहरूमाझ पोख्न गइरहेको छु। धन्यवाद। म छोडेर जाउँला धेरै टाढा, तिमीले खुसीसँग जिन्दगी जिउनु है। म छोडेर जाउँला धेरै टाढा, तिमीले खुसीसँग जिन्दगी जिउनु है। तिर्खा लाग्ला भोक लाग्ला, एकै मुठी पानी पनि बेलामा पिउनु है। तिर्खा लाग्ला भोक लाग्ला, एकै मुठी पानी पनि बेलामा पिउनु है। कहिलेकाहीँ कसैको वचनले तिम्रो मन फाटेर जाला, कहिलेकाहीँ कसैको वचनले तिम्रो मन फाटेर जाला, मेरै माया सम्झिएर फाटेको मन सिउनु है। कहिलेकाहीँ फाटेको मन मेरै मायाले सम्झिएर सिउनु है। कहिले दुःखमा पर्ला जिन्दगी, कहिले सुखमा पर्ला जिन्दगी, जस्तो पर्छ उस्तै तरिकाले जिउनु है। जस्तो पर्छ उस्तै तरिकाले जिउनु है। फाटेको मन मेरै मायाले सिउनु है, मेरै मायाले सिउनु है। परदेशी भूमिमा छटपटाउँदैछु तिम्रै यादमा भनेर चिठी लेख्नु है। परदेशी भूमिमा छटपटाउँदैछु तिम्रै यादमा भनेर चिठी लेख्नु है। सारा सुन्दर सपना होइन मेरै तस्बिर देख्नु है, मेरै तस्बिर देख्नु है। धन्यवाद सम्पूर्ण साथीहरूमा। म चाहिँ खासै त्यति तयारीमा थिइनँ र आफ्नै दुई चार शब्दहरू हजुरहरूमाझ पोख्न गएँ। जानी नजानी समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद सञ्चालकज्यूहरूमा भन्दै शुभरात्रि, बाबाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सङ्गीताजी। हजुरको आफ्नै रचनामा मिठो भावना प्रस्तुत गर्नुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हजुरका कलमी हातहरू अगाडि बढ्दै जाउन् भन्ने शुभकामना चाहन्छु। र मित्रहरू, अलिकति डिस्टर्ब आइरहेको छ, माइक चेक गरिदिनु होला प्लिज। र मैले यहाँ साथीहरूलाई एउटा सानो मिठो गीतबाट फेरि पनि मनोरञ्जन दिन गइरहेको छु। अब सुन्नुहोस् सानो एउटा गीत।